हेलो, नमस्ते, सन्चै हुनुहुन्छ होला। हामीले चाहिँ वर्कफ्लोज पढिरहेछौँ होइन। अस्तिको पालि चाहिँ प्यारालाइजेसन हेऱ्यौँ होइन, प्रम्प्ट चेनिङ पनि हेरिसक्यौँ हामीले। आज चाहिँ राउटिङ हेर्नेछौँ है। राउटिङ भनेको के हो? Conditionally determine which node should execute next based on current state output of a node, promotes dynamic flow, conditional logic, flexibility होइन। यो खास हामीले गरि नै सक्यो, अलिकति स्ट्रक्चर्ड बनाएको मात्रै हो। हामीले यो काम चाहिँ गरिसक्यो है। यहाँ मैले कोड लेखेको छु। आज हेर्ने चाहिँ फ्लो चाहिँ यही हो। अब यस्तो हामीले बनाइसक्यो है। यसमा चाहिँ के छ भने स्टार्टबाट राउटरमा जान्छ। पहिला चाहिँ स्टार्टबाट यसमा जाने थियो, एकैचोटि कल गर्ने कि अब कल पोइम गर्ने कि कल स्टोरी गर्ने थियो। राउटर राख्दाखेरि चाहिँ यो कल राउटरले चाहिँ बेस्ड अन कन्डिसन उसले चाहिँ कुन चाहिँ अर्को एलएलएमलाई कल गर्ने भनेर डिटरमाइन गर्छ है। सजिलै छ यो कोड सर र हेरेपछि थाहा हुन्छ। यो कोड फेरि गिटहबमा पनि छ, तपाईँले हेर्न सक्नुहुन्छ है। अब यही कुरा कसरी अचिभ गर्ने त भनेर हामी हेरौँ है त। सुरुमा हामीले हेऱ्यौँ। अब यो कोड त म हेर्नु मैले नि कपी पेस्ट गरिरहेको छु होइन, तपाईँहरूले पनि गर्न सक्नुहुन्छ। तर तपाईँहरूले अब मोडलहरू डिफ्रेन्ट डिफ्रेन्ट ट्राई गर्नु, त्यो चाहिँ तपाईँहरूको लागि प्र्याक्टिस हुन्छ है। सेम यो इन्भाइरोमेन्ट के गर्यो, त्यसपछि मोडलले काम गर्छ भन्ने भयो होइन। हाउडी भन्यो, उसले हाउडी ब्याक एट भनेर एन्सर दियो है। त्यसपछि हामीले यो पनि गरिसक्यो होइन। यसमा चाहिँ नयाँ के बनाएको छ, राउट भन्ने बनाएको। यो के गरेको हामीले यो पहिल्यै हेरिसक्यौँ है। यसलाई के भन्छ भनेर फर्स्ट सेकेन्ड क्लासतिर हेरिसकेको हामीले है। अब हामीले पहिला पहिला चाहिँ के यसमा चाहिँ के बनाएको थियो यहाँ हेर्नु है, एकचोटि देखाउँछु तपाईँहरूलाई। यसमा चाहिँ स्टेट भनेर बनाएर छ नि होइन। यसमा चाहिँ बेस मोडलबाट यो चाहिँ पाइडेन्टिक तरिका भयो है। यसमा चाहिँ अब स्ट्रिङ भ्यालुहरू त्यो पाइडेन्टिक भन्ने हामीले पढेको तपाईँलाई याद छैन भने पहिलाको क्लास हेर्नुहोस् होइन। त्यसपछि स्टेपमा लिटरल के के हाल्यौँ, यो field description, the next step in the routing process होइन। अब यो तपाईँले हामीले पहिला यो गाह्रो लाग्छ भने सिम्पली स्टेप्सहरू लेख्नु भएको भए पनि हुन्थ्यो है। यसो पाइडेन्टिक तरिकाले नै गर्नुपर्छ भन्ने छैन, स्टेप गरेर अनि त्यसरी गर्नुभयो भने हुन्छ। त्यसपछि राउटरले के गर्यो, एलएलएम विथ स्ट्रक्चर आउटपुट भन्ने कल गर्यो। यो स्ट्रक्चर आउटपुट भन्ने चाहिँ तपाईँहरूले फर्स्ट टाइम देख्नुभयो होला होइन। त्यसपछि के गरेछ, स्टेट बनाएको छ। स्टेटमा के के छ, इनपुट, डिसिजन, आउट। त्यसपछि नोडहरू बनाएको छ। नोडहरूमा स्टोरी भन्ने बनाएको छ। यसमा नि एलएलएम इन्भोक गरेछ। यो राइट अ स्टोरी भनेर। अब यो कमेन्ट चाहिँ राम्ररी लेख्नु है। यो चाहिँ यसलाई चाहिँ डकुमेन्टेसन भन्छ होइन, किनभने यो हेरेर उसले पछि डिटरमाइन गर्छ क्या, त्यही भएर यो चाहिँ राम्ररी लेख्नुपर्छ ठ्याक्क बुझ्ने गरेर। त्यसपछि अरू त सेम छ होइन, जोकको लागि जोक, एभ्रिथिङ is same होइन। कल पोइम भनेछ, त्यसपछि पोइम गरेछ, कल जोक भनेछ, जोक गरेछ होइन। त्यसपछि एलएलएम कल राउटर भनेर गरेछ, त्यसमा चाहिँ डिसिजन बनाएको छ होइन। राउटर डट इन्भोक, त्यसपछि route the input story joke or poem based on the user request भनेर भनेको छ होइन। त्यसपछि युजरले के दिन्छ त्यो अनुसार राउट गर्छ है। डिसिजन डट स्टेप भनेर यो डिसिजन स्टेप भन्ने कुरा चाहिँ कहाँबाट आयो, यहाँबाट आयो है। त्यसपछि राउट डिसिजन भनेर भनेछ। डिसिजन चाहिँ स्टोरी भयो भने स्टोरी एलएलएम कल गर भनेछ, डिसिजन चाहिँ जोक भयो भने जोक एलएलएम कल भनेछ, डिसिजन चाहिँ पोइम भयो भने पोइम एलएलएम कल भनेछ। अब यो हामीले डाइरेक्ट गर्न नि मिल्थ्यो होइन। यो चाहिँ अब एकदमै ह्युज एप्लिकेसन भयो भने यस्तो भयो भने स्ट्रक्चर्ड हुन्छ भनेर गरेछ है। यसलाई नै रन गरेर हेरौँ। हामीलाई चाहिने नोडहरू बनायौँ, हामीलाई चाहिने स्ट्रक्चर फङ्सनहरू बनायौँ होइन। अब चाहिँ बिल्ड ग्राफ गरौँ। यहाँ ग्राफमा हेर्नु है, स्टेट ग्राफ यो त सेम पहिलाको जस्तै भयो। नोड एड गर्नुभयो, एलएलएम, जोक, पोइम र राउटर छुट्टै छुट्टै नोड भयो होइन। त्यसपछि स्टार्टमा चाहिँ राउटरबाट गर्यो, त्यसपछि अरूहरू चाहिँ कन्डिसनलमा राख्थ्यो होइन, यो डिसिजन राउटहरू त्यसमा कन्डिसन के के छ भनेर यहाँनिर राख्थ्यो। त्यसपछि एजमा स्टोरी कल गर्यो भने स्टोरी पछि पनि एन्डमा जाने, यो राउटरले चाहिँ जोक पछि पनि एन्डमा जाने, कल पछि पनि, पोम पछि पनि एन्डमा जाने बनाएको छ। अब यो चाहिँ डायग्राममै पनि देखिन्छ है। त्यसपछि कम्पाइल गर्यो, त्यो ग्राफ बनायो होइन। यसो हेऱ्यो। अब यो त्यो कोडले गरेको चाहिँ स्टार्टबाट राउटर कल गर, राउटरले बेस्ड अन कन्डिसन जोक भन भनेछ भने इनपुट जोकको एलएलएम कल गरेर एन्ड गर्ने भयो, पोइम भनेछ भने पोइमको एलएलएम कल गरेर एन्ड गर्ने भयो, स्टोरी भन्यो भने स्टोरी। अब यो अहिले इक्जाम्पलमा हेरेपछि अलिक सजिलो पनि हुन्छ है। Input write me a story भनेर भनेछ मैले होइन, यस्तो गरेँ। त्यसपछि input write me a story, decision के भएछ त, स्टोरी भयो होइन। यहाँनिर चाहिँ कसरी थाहा भयो त भन्दाखेरि उसले चाहिँ यो डिस्क्रिप्सन दिएछ नि यो कमेन्टको, त्यसबाट थाहा भयो है, डकुमेन्टेसनबाट। त्यही भएर त्यो चाहिँ इम्पोर्टेन्ट हुन्छ, किनभने उसले त्योबाट थाहा भइरहेछ। स्टोरी भन्यो once upon a time in a small sea side town. अब तपाईँले यसलाई राम्रो गरेर होइन, तपाईँले भने जस्तै स्टोरी बनाउन सक्नुहुन्छ। हेर्नु कस्तो कहिले पनि नसुनेको स्टोरीहरू आउँछ क्या। She spend her days fishing and her evenings. हेर्नु न, अब यसलाई चाहिँ तपाईँले स्ट्रक्चर गर्नुहुन्छ। त्यसपछि राइट अ पोम होइन, पोएम बनाएँ। Moonlight dreams, the moon cast and silver glow a gentle beam. इनपुटहरू पनि तपाईँले ठ्याक्क कसरी गर्ने भन्नेहरू बनाउन मिल्ने भयो है। त्यसपछि फनी जोक।
हेर्नु है, रन अ जोक भनेर गरेपछि के भयो त? जोक भनेर दियो, here's a classic one, why was the math book sad? Because it had too many problems. This joke is a play on words. उसले एक्सप्लेन पनि गर्दै। अब यो कुराहरू चाहिँ जसरी हामीले यो इनपुट स्ट्रक्चर गर्छ, प्रम्प्ट स्ट्रक्चर गर्छ, त्यो अनुसार हुन्छ होइन। सो यहाँनिर सिकेको भनेको चाहिँ सिम्पल, राउटरले चाहिँ बेस्ड अन कन्डिसन इनपुटको के दिएछ त्यो अनुसार कुन चाहिँ एलएलएम कल भनेर डिसिजन मेक गर्छ है। सिम्पल छ यो कुराहरू, त्यस्तो गाह्रो छैन। यो चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले गर्न मिल्छ अनि हाम्रो बेस्ड अन प्रब्लम कम्प्लेक्सिटी कसरी गर्दाखेरि राम्रो हुन्छ भन्ने कुरा मात्रै हो है। यो चाहिँ त्यही गर्ने तरिका डिफ्रेन्ट डिफ्रेन्ट भयो है। हुन्छ, म अब तपाईँहरूलाई यो कहाँबाट यसरी जानेको भन्ने लाग्छ होला होइन, कहाँबाट सिकेर यस्तो गरेको भन्ने लाग्छ। यो केही त्यस्तो गाह्रो छैन है। मैले कहाँबाट हेरेको भनेर म तपाईँलाई देखाउँछु है। यो चाहिँ यो डकुमेन्टेसन हेर्नु त, ल्याङ्ग्राफ भन्ने छ होइन, त्यहाँ गएर डकुमेन्टेसनमा हेर्नुभयो भने सब त्यहीँको छ। अब तपाईँहरूलाई सजिलो के भयो भने मैले सबै कुराहरू पढेर अलि सजिलो हुने गरेर गरेछ। अब इक्जाम्पलहरू पनि यहाँ छ है, कति इक्जाम्पल छ। एन्थ्रोपिकको सो क्लाउडी 3.0 लेटेस्ट भन्ने राखेको छ होइन, तपाईँले एन्थ्रोपिक पनि युज गरेर गर्न सक्नुहुन्छ। अनि त्यसपछि रिट्रिभल टुल, मेमोरी योहरू भन्ने अलरेडी प्रम्प्ट चेनिङ भन्ने हामीले हेरिसक्यौँ। यहाँ अझ डेफिनेसन्सहरू पनि छ हेर्नु। प्रम्प्ट चेनिङमा इन एलएलएम कल गेट गऱ्यो, त्यसपछि यसपछि यो, यसपछि यो, यसपछि आउट फेल है। त्यस्तो मैले नयाँ कुरा केही गरेको छैन, यहाँभन्दा अलिकति डिफ्रेन्ट होला, तर सिक्ने कुरा चाहिँ एउटै हो होइन। एलएलएम कल्स तपाईँले प्यारललाइजेसनको पनि सेम होइन, एलएलएम कल्स प्यारलली कल गरे एग्रिगेटर भयो। आज पढेको भनेको राउटिङ भयो होइन, राउटिङमा सेम इन राउटर यो यो यो, अनि त्यसपछि अब उसले इक्जाम्पल दिएको छ यहाँनिर हेर्नु सेम होइन, केही फरकै छैन। हेर्नु मैले कपी पेस्ट मात्रै गरिरहेको छु। अब यहाँ नामहरू अलिअलि मैले अलि डिफ्रेन्ट राखेको छु होइन, त्यति मात्रै फरक हो होइन, नत्र भने ल अब मैले के जान्नु पऱ्यो त, यहीँ गरेको कुरा जस यसरी काम गर्दो रहेछ भन्ने बुझ्ने मात्रै भयो नि त। त्यही भएर यो रकेट साइन्स होइन होइन, तपाईँहरूले यसरी गएर डकुमेन्टेसन पढ्ने बानी गर्नुभयो भने पनि राम्रै हुन्छ बिस्तारी बिस्तारी होइन। अब यसरी भिडियोहरू हेर्दाखेरि फाइदा चाहिँ के हुन्छ भने तपाईँले सबै पढ्नु पर्दैन, त्यो चाहिँ फाइदा हुन्छ है। प्र्याक्टिस गर्नुहोस्, के क्वेसनहरू भयो भने कमेन्टमा सोध्नुहोस्। अब तपाईँहरूलाई यो अल्छी लाग्छ भने चाहिँ रन गरेर हेर्नुहोस् होइन, जस्ट बुझ्न चाहिँ पऱ्यो कसरी भइरहेछ के भइरहेछ। तर जब हामीले कोडहरू कपी गर्छौँ त्यो गर्दाखेरि चाहिँ प्र्याक्टिस हुन्छ है। हस्, यति गरौँ आजलाई।